नेपालीसाइट.com न्युजमा यहाँहरूलाई स्वागत छ। आज 2065 असार 8 गते दलहरूको अनिर्णयले संविधान सभा एजेन्डाविहीन नेपाल समाचार पत्र दैनिक लेख्दछ। राजनीतिक दलहरूबीच समयमा निर्वाचन हुन नसक्दा संविधान सभा प्रभावित भएको छ। त्यसर्थ संविधान सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। अहिलेसम्म नयाँ सत्ताको स्वरूप निर्धारण र गठन, सभा अध्यक्ष चयन र राष्ट्रपतिको चयन हुन नसकेकाले जनताहरूमा निराश छाउन थालेको भन्दै सभा अध्यक्षहरूले तीतो टिप्पणी गरेका छन्। यस सम्बन्धमा नेकपा एमाले महासचिव झलनाथ खनाल के भन्नुहुन्छ त हेरौं एक रिपोर्ट।
एउटा गीत छ नि भन्ने कुरा, त्यस्तै हो त्यो भन्ने कुरा हो। तर सबैले प्रयत्न गरेर एउटा सहमतिको बिन्दुमा आउनुको कुनै विकल्प छैन। त्यसकारण त्यो विकल्पविहीन बाटो जुन छ त्यो बाटोमा सबै समझदारीपूर्ण ढङ्गले अगाडि बढेर एउटा निकास खोज्नुपर्छ। यो मामलामा विशेष गरेर तीनटा पार्टीहरूले सबभन्दा बढ्ता ध्यान दिनैपर्छ। ठुलो पार्टीको हिसाबले नेकपा माओवादी अनि नेपाली कंग्रेस, नेकपा एमाले, यी तीनटा पार्टीहरूले गम्भीर भएर लाग्ने हो भने निकास ननिस्कने कुरै छैन। हो भने विभिन्न पार्टीहरूभित्र अलि बढ्ता मात्रामा आत्मकेन्द्रित चिन्तनहरू छन्। आफ्नो हितलाई सर्वोपरि राख्ने, आफ्नो स्वार्थलाई सबभन्दा माथि राख्ने सोचहरू पनि छन्। त्यो सोचबाट मुक्त भएर राष्ट्रिय हित र राष्ट्रिय स्वार्थलाई सबभन्दा माथि राख्ने क्रममा आएपछि मात्रै हामी समाधानमा पुग्न सक्छौँ। नीति र परिपाटीमा जोड दिइरहेका छौँ। नीति र परिपाटीमा हामीले एउटा आधारमा पुगिसकेपछि, सहमति भइसकेपछि व्यक्तिको कुरा ठुलो छैन। नेपालमा राष्ट्रपति बन्न सक्ने थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूमध्ये कसैलाई पनि हामीले ल्याउन सक्छौँ। तर अहिले चाहिँ नि व्यक्तिको बारेमा बढी चर्चा गर्दाखेरि प्राथमिकता दिनुपर्ने नीति र परिपाटीको कुरा पछाडि जाला भन्ने हामीलाई डर छ।
फोहोरले राजधानी दुर्गन्धित, नेपाल समाचार पत्र दैनिक लेख्दछ। गर्मी चर्किरहेको समयमा काठमाडौँ र ललितपुरको फोहोर विगत 2 हप्तादेखि उठाउन नसकेपछि राजधानीमा महामारी फैलिने खतरा बढेको छ। ओखरपौवास्थित सिस्टोर ल्यान्डफिल साइटका जनताले स्थानीय 2 विद्यालयको भौतिक संरचना निर्माण गर्नुपर्ने र शिक्षक दरबन्दी दिनुपर्ने माग राखी काठमाडौँको 3 पिपलेस्थित मुख्य सडकमै अवरोध पुर्याएपछि राजधानीको फोहोर विसर्जनको समस्या उत्पन्न भएको हो। ल्याक्मे ब्राइडल मेकअप कम्पिटिसन भव्यताका साथ सम्पन्न। वरिष्ठ सौन्दर्यविद कमला श्रेष्ठको अध्यक्षतामा नेपाल राष्ट्रिय सौन्दर्यकला व्यवसायी संघ काठमाडौँद्वारा आयोजित ल्याक्मेद्वारा प्रायोजित ब्राइडल मेकअप कम्पिटिसन गत जुन 21 मा 5 तारे होटल सोल्टीमा गीत गुन्जन सहित भव्यताका साथ सम्पन्न भएको छ। नेपालीसाइट.com का लागि काठमाडौँबाट सरोज केसीको एक रिपोर्ट।
तपाईँहरूले कस्तो प्रकारको मेकअपमा हुनुहुन्छ भनिदिनुहोस् न।
डार्क स्किन भएकोले मेरो चाहिँ हैन अलि ब्राउन खालको मेकअप छ, अहिले लेटेस्ट चलिरहेको मेकअप हो यो। अनि त्यति हो।
अनि तपाईँको वेशभूषा?
मेरो चाहिँ जनजाति मगर हो, यो मगर ड्रेस हो, अलि मोडर्नाइज गरिएको छ यो ड्रेसलाई चाहिँ।
अनि आजको कम्पिटिसनमा जित्छु भन्ने कति हदसम्म आशा राख्नुहुन्छ?
सबै ब्युटिसियनले आफ्नो वर्कहरू देखाउनु भएको छ हैन, अब हेरौँ the best one should win.
सबैजना टप छ, अब सबैजना त्यति नै राम्रो छ हैन, अब भन्न सकिन्न।
तपाईँको? अनि यो पहिरनको बारेमा अलिकति जानकारी गराउनुहोस् न।
हाम्रो यो हिमालयन लुगा हो, it's a बक्सु। हामीले धेरै के अरे फेस्टिभलमा लाउँछ, स्पेसली यस्तो साइनी चाहिँ हाम्रो म्यारेजमा लाउँछ। हाम्रो ब्राइडल कम्पिटिसन
भयो, ल यहाँ हेर।
We are feeling like Bridal makeup त कहिले लाउँदैन नर्मली हिँड्दाखेरि, सो it feels different.
Don't smile so much.
त्यो हो मेन कुरा।
अनि जित्ने कुरामा कति हदसम्म आशावादी हुनुहुन्छ?
यिनीहरूलाई हेर्दै हुनुहुन्छ।
ल्याक्मीद्वारा प्रायोजित नेपाल सौन्दर्य कला व्यवसायी संघद्वारा आयोजित ल्याक्मी ब्राइडल मेकअप कम्पिटिसन हालै भव्यताका साथ सोल्टी होटलमा सम्पन्न भएको छ। यस समारोहमा प्रथम भए राजेश घिमिरे, झापा निवासी हुन् उनी। प्रथम पुरस्कार उनको हात पर्यो। उनले राई कल्चरमा आधारित कल्चरल मेकअप गरेका थिए।
धेरै ठुलो कम्पिटिसन हो, सोचेकै थिएन।
कसो सम्झिन चाहनुहुन्छ आज यो क्षणमा?
म ल्याक्मेलाई नै सम्झिन्छु, यत्रो प्लेटफर्म दियो है, ल्याक्मेलाई नै सम्झिन्छु, त्यसपछि सबैलाई।
उनले प्रथम भए बापत रु 50,000 पुरस्कार स्वरूप थापे। त्यसैगरी दोस्रो भइन् रेणु बज्राचार्य। उनले टिबेटन शैलीको मेकअप प्रस्तुत गरेकी थिइन्। दोस्रो भएकोमा रेणुले प्राप्त गरिन् रु 25,000। त्यसैगरी तेस्रो भइन् पाटनकी निशा शाक्य। उनले रु 10,000 पुरस्कार हात पारिन्। कार्यक्रम निर्धारित समयमा सुरु भए पनि इलेक्ट्रिसिटीको कारणले गर्दा 5 मिनट जति कार्यक्रम ठप्प भएको थियो। निमा रुम्बा र मिङमा शेर्पाको बेजोड संगीतले दर्शकहरूलाई मुग्ध बनाएको थियो कार्यक्रममा। नेपाल सौन्दर्य व्यवसायी संघकी अध्यक्ष कमला श्रेष्ठले सारगर्भित मन्तव्य व्यक्त गर्नुभएको थियो र साथै मेकअप गर्ने तरिकाको डेमोन्स्ट्रेसन पनि।
पहिलो पटक हो नेपालमा भएको र यसलाई सहयोग पुर्याउनुहुने हाम्रा सम्पूर्ण ब्युटिसियनहरू हुनुहुन्छ। यहाँहरूलाई म नाम लिएर सक्दिनँ अहिले, किनभने हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकाली, सुदूर पश्चिम धनगढी, कैलाली, कञ्चनपुर, सुर्खेत, विराटनगर, झापा, धरान, जनकपुर, वीरगञ्ज, पोखरा, भैरहवा, बुटवल, सबैतिर 35वटा जिल्लामा हामीले संस्था गठन गरेको थियौँ। 35वटै जिल्लाका आज ब्युटिसियनहरूको प्रतिनिधित्व यहाँ भएको छ र जहिले पनि हामीले भ्यालीलाई मात्रै केन्द्रित गर्ने गरेका थियौँ र आज हामीले फर्स्ट टाइम हाम्रो ब्युटिसियन दिदीबहिनीहरूलाई ठुलो अपर्च्युनिटी अथवा प्लेटफर्म दिएको छौँ।
नेपालका विभिन्न जिल्लाबाट आएका ब्युटिसियनहरूले भाग लिएका थिए उक्त कार्यक्रममा। विभिन्न पहिरन र विभिन्न जात जातिको मेकअपमा सजिएर ऱ्याम्पमा उत्रिएका मोडलहरू प्रोफेसनल जस्तै लाग्दथे, तर वास्तवमा उनीहरू कोही पनि प्रोफेसनल मोडल भने थिएनन्। राजेश घिमिरे खुसीले गदगद थिए। उनी भन्दै थिए, मैले आशा पनि राखेको थिइनँ कि मैले प्रथम पुरस्कार पाउँछु भनेर। यो सबैको श्रेय कमला श्रेष्ठज्यूलाई जान्छ। उहाँले मलाई राम्रो ढंगले सिकाउनुभयो, गाइड गर्नुभयो। अझै मैले सिक्न धेरै बाँकी नै छ। राजेशले प्रथम पुरस्कार मात्र नभएर बेस्ट आइज मेकअपको पुरस्कार पनि हात पारे।
अब खबर मनोरञ्जन जगतबाट। नायक रमित युएसएतर्फ उडे, नयाँ पत्रिका दैनिक लेख्दछ। पछिल्लो समयका बिकाउ नायक रमित ढुङ्गाना यतिखेर अमेरिकामा छन्। अमेरिकामै बसिरहेका नेपालीहरूले बनाउन लागेका एक चलचित्रको सुटिङ र बाल्टिमोरमा आगामी जुलाईमा हुने एएनए सम्मेलनमा सरिक हुन जानका लागि जब रमितले युएसए दूतावासमा भिजा अप्लाई गरे, त्यतिखेर उनलाई अन्तर्वार्ताको क्रममा धेरै लामो सोधपुछ गरिएन। उनलाई दूतावासबाट ग्रीन सिग्नल मिल्यो। Okay, best of luck. हवस् त, nepalisite.com मा यो साताको न्युज यति नै। Log on to nepalisite.com.